Digital. Enjoy with us.
Nepali कथानक चलचित्र साङ्लोले रिलिज डेट परिवर्तन गरेको छ। फागुन 9 गतेका लागि रिलिज डेट लिएको चलचित्रले नयाँ मितिमा प्रदर्शन गर्ने तय गरेको छ। निर्माण पक्षका अनुसार अब साङ्लो माघ 24 गते प्रदर्शनमा आउनेछ। फागुन 9 मा दिपेन्द्र के खनाल निर्देशित चलचित्र आमा र सीताराम कटेल धुर्मुसको सेन्टीभाइरस आउने भएपछि साङ्लोले प्रदर्शन मिति परिवर्तन गरेको हो। चलचित्र साङ्लो एक्सन नायक विराज भट्टको कमब्याक मानिएको चलचित्र हो। लामो समयसम्म भोजपुरी चलचित्रमा काम गरेर नेपाली चलचित्रमा फर्किएका भट्टको यो महत्वाकांक्षी चलचित्र पनि हो। पोखरामा अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत सम्बन्धित संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 7औं महाधिवेशन चलिरहेको छ। शुक्रबारदेखि चलेको महाधिवेशन आज सकिँदैछ। महाधिवेशनले प्रतिष्ठानमा नयाँ कार्य समिति चयन गर्नेछ। शुक्रबार औपचारिक उद्घाटनपछि शनिबारदेखि बन्द सत्र सुरु भएको थियो। आइतबार बिहानदेखि पोखरा सभागृहमा मतदान चलिरहेको छ। देशभरिबाट 1348 कलाकारहरूले मतदान गर्नेछन्। आइतबार मतदान परिसरमा पुग्दा कलाकारहरू विभिन्न समूह बनाएर गीत मार्फत मत माग्दै थिए। उम्मेद्वार बनेकाहरू विभिन्न जिल्लाका प्रतिनिधिसँग एकल र सामूहिक मत माग्दै थिए। व्यस्त सभागृह परिसर गीतमय बनेको छ। दोहोरीका चर्चित अनुहारहरूको उपस्थितिमा यहाँको माहौल गरमाएको छ। एक महासचिवमा सुभाष केसी निर्विरोध चयन भएका छन्। चर्चित गायक पशुपति शर्मा प्रथम उपाध्यक्ष, रामजी खाँड द्वितीय उपाध्यक्ष, दीपक खड्का छेत्री तृतीय उपाध्यक्ष, राधिका हमाल महिला उपाध्यक्ष निर्विरोध भएका छन्। यस्तै दुई उपमहासचिवमा शिव हमाल र शङ्कर विशी महिला सह कोषाध्यक्ष, सांगठनिक सचिव, महिला सचिव पनि निर्विरोध चयन भएका छन्। अध्यक्षमा रमेश बिजी र विष्णु खत्री प्रतिस्पर्धा गर्दैछन्। खुल्ला साथ सचिव पदमा 13 कलाकारहरू मैदानमा छन्। यस पदमा कुलेन्द्र विश्वकर्मा, बसन्त थापा, पुष्कल शर्मा सहितका कलाकारहरू भिड्न लागेका हुन्। दुईवटा प्रदेशका भूगोल सदस्य विदेश शाखाको भने चुनाव हुँदैछ। खुल्लातर्फ केन्द्रीय सदस्यमा 20 जना प्रतिस्पर्धा गर्दैछन्। प्रकाश सपुत, याम छेत्री, देवी घरती सहितका कलाकारहरू यस पदमा भिड्दैछन्। 20 मध्ये 12 जना मात्र निर्वाचित हुनेछन्। 7 महिला सदस्यमा 10 जनाको उम्मेदवारी परेको छ। हालसम्म करिब 30% मत खसेको निर्वाचन समितिले जनाएको छ। कलाकारहरूको चुनावले सभागृह परिसर पर्चाले छोपिएको छ। सभागृहको मूलगेटदेखि नै कलाकारको झण्डाले गीत गाउँदै आफ्ना पक्षमा मत गरिरहेका छन्। भुइँभरि पर्चा र पम्पलेटको फोहोर छ। The Voice of Nepal season 2 ले उत्कृष्ट 8 प्रतियोगी पाएको छ। हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको रियालिटी सो 30औं एपिसोडमा पुगेपछि उत्कृष्ट 8 प्रतियोगी छनौट भएका हुन्। अब 4 कोचको टिममा दुई दुई जना प्रतियोगी रहेका छन्। यसअघि भएको नकआउट राउन्डबाट प्रत्येक कोचले आफ्नो टिममा 3 प्रतियोगी पाएका थिए। हाल प्रसारण भइरहेको लाइभ सोमा दर्शकले दिएको भोटिङको आधारमा प्रत्येक टिमबाट एक एक जना प्रतियोगी बाहिरिएका छन्। बाहिरिनेहरूमा दीप श्रेष्ठको टिमबाट रजनी रिदम राई, राजु लामाको टिमबाट अन्जु राणा मगर, प्रमोद खरेलको टिमबाट बलबहादुर राजवंशी र आस्था राउतको टिमबाट शशिका राई बाहिरिएका थिए। अब भने टिम दीपमा विकास लिम्बू र सञ्जय महत बाँकी छन्। यस्तै टिम राजुमा गीता शर्मा र सनी श्रेष्ठले आफूलाई सुरक्षित गर्न सकेका छन्। टिम प्रमोदबाट दर्शकले दिएको भोटको आधारमा राम लिम्बू र मेचु धिमाल सुरक्षित भए भने टिम आस्थाबाट याङ्की हेल्मो र आरिफ राउ सुरक्षित छन्। आगामी शुक्रबार भने 4 जना प्रतियोगीहरू एकसाथ बाहिरिनेछन्। प्रत्येक टिमबाट एक एक जना बाहिरिएसँगै हरेक कोचले आफ्नो टप 1 प्रतियोगी पाउनेछन्। सिजन 2 को प्रतिस्पर्धा पनि रोचक अवस्थामा पुगेको छ। दर्शकलाई भने यसपटकको the voice of Nepal कसले जित्ला भन्ने उत्सुकता सुरु भइसकेको छ। नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र सरौतोको नयाँ गीत रिलिज भएको छ। चलचित्रले यो जुनी बोलको रोमान्टिक गीत रिलिज गरेको हो। डेब्यू निर्देशक हरि उमागाई निर्देशित चलचित्रको यस गीतमा सुमी मोक्तान र सन्नी सिंहलाई रोमान्टिक अवतारमा देखाइएको छ। गीतमा कमल खत्रीको शब्द सङ्गीत र स्वर रहेको छ भने खत्रीलाई श्रेया सोतानले साथ दिएकी छिन्। उक्त गीतलाई निर्देशक हरि उमागाईले नै कोरियोग्राफर गरेका छन्। चलचित्रमा कथा, पटकथा र संवाद राघव कृष्ण गौतमले लेखेका हुन्। बदलाको कथा रहेको चलचित्रमा सुमी र सन्नीका अलावा विजय लामा, युवराज लामा, आमिर गौतम, लियो ट्याङ, सम्पदा दाहाल, धीरेन साके, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ।
नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र माया प्रेमको ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा शुक्रबार एक कार्यक्रमका बीच मङ्सिर 20 गते रिलिज हुने उक्त सिनेमाको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रमा कोशिश छेत्री र किरण चन्दलाई मुख्य भूमिकामा देख्न पाइनेछ। चलचित्रमा कोशिश र किरणसँगै अनुपमा भण्डारी, अर्जुन गुरुङ, कालु राणा, जयनन्द लामा, अरुणा कार्की, विशाल पहाडी, रमण राई लगायतका कलाकारहरूको अभिनय देख्न पाइनेछ। सिनेमालाई टेक पौरखी राईले निर्देशन गरेका हुन्।